बिष्णु गुरुङ ठुले र निशा गुरुङज्यूको आज विशेष अवसरको उपलक्ष्यमा म उहाँलाई चाहिँ 33,333 रुपियाँ चाहिँ हस्तान्तरण गरिरहेको छु।
आकाशलाई आफ्नो घर सम्झेर मठ मन्दिर र सडक पेटीमा आफ्नो जीवनयापन गर्न बाध्य विवश हुनुहुने व्यक्तिहरूका लागि हङकङमा रहेर पनि आफ्नो पाँचौँ म्यारेज एनिभर्सरीको सुखद अवसरमा, यस पावन अवसरमा उहाँहरूले सकेको सहयोग गर्ने जुन अठोट गर्नुभएको छ, उहाँहरूको म्यारेज एनिभर्सरीको उपलक्ष्यमा उहाँहरूको सुख शान्ति र समृद्धिको कामना गर्दै अगाडि रहेको पानसमा दीप प्रज्वलन गरिदिन, दिनदुखी र असहाय व्यक्तिहरूलाई सेवा गर्ने अवसर सधैँभरि जुटिरहोस्, उहाँहरूलाई सधैँभरि भगवान्ले वरदान दिउन्।
सेवा नै धर्म हो। प्रवचन गर्ने ओठभन्दा सेवा गर्ने हात नै महान हुन्छन्। सम्पूर्णमा नमस्कार। आज हामी एउटा विशेष दिनमा छौँ। हङकङमा बस्दै आउनुभएका आदरणीय व्यक्ति बिष्णु गुरुङ र निशा, हाम्रो आदरणीय भाउजू निशा गुरुङ ज्यूको चाहिँ आज पाँचौँ वर्षगाँठको शुभ अवसरमा उहाँहरूले चाहिँ आज आश्रममा चाहिँ उहाँहरूलाई आफ्नो खुसी साटासाट गर्ने एउटा चाहिँ अवसर जुटाउनु भएको छ। र मैले चाहिँ आफूले यो अवसर जुन दिनुभएको छ दाजुले, उहाँप्रति म एकदमै आभार छु। किनभने यो यस्तो ठाउँमा मैले पनि एउटा माध्यमको रूपमा म बन्न पाएँ, म एकदमै आभार व्यक्त गर्न चाहन्छु। र आज हामी यहाँ मानव सेवा आश्रममा जाँदैछौँ र हामी भित्रको अवस्था हेर्नेछौँ र भित्रको माहौल पनि बुझ्नेछौँ है त। आउनुहोस्।
यो यहाँ उयोहरू डसनाहरू पनि बाहिर सुकाउँछौँ, कपडाहरू पनि फेर्छौँ। अनि दिउँसो चाहिँ अब बाहिर अहिले आराम गर्नु भएको छ। अब उहाँहरूलाई अलिकति असहज फिल भएपछि फेरि यहाँ ल्याएर सुताउँछौँ। उहाँहरूको चाहिँ एकदम 100% चाहिँ केयरिङ गर्नुपर्ने हुन्छ। उहाँहरूलाई चाहिँ सबै यसरी चाहिँ व्यवस्थापन गरेका छौँ हजुरको।
अरू ठाउँ यो चाहिँ खाना खाने ठाउँ होइन?
अब यो चाहिँ हजुरको खाना खाने ठाउँ भयो, यहाँहरूले खाना खानुहुन्छ। यो चाहिँ हामी यहाँ बुवा आमाहरूलाई, आमाहरूलाई लक्ष्मी, बुवाहरूलाई नारायण भन्ने मानव सेवा आश्रमको एउटा कल्चर छ, सम्मानित दर्जा।
हजुर।
अब यहाँ चाहिँ उहाँहरूलाई आमाहरूलाई नुहाउने ठाउँ, यो चाहिँ हजुरको आमाहरूलाई नुहाउने ठाउँ।
ए नुहाउने ठाउँ।
यहाँ चाहिँ तातो पानी चिसो पानीको पनि व्यवस्था छ। अनि नानीहरू हुनुहुन्छ, अब आमाहरूलाई नानीहरू हुनुहुन्छ केयरिङ गर्ने, बुवाहरूलाई अब भाइहरू हुनुहुन्छ, उहाँहरूकै उसमा हुन्छ हजुरको।
हजुर। बाहिर। ए
अब एउटा रुममा यतापट्टि चाहिँ चार चारजनाका दरले सुत्नुहुन्छ। यो हाम्रो यो बसाइ सबै माथिसम्म सेम, यो घरको 5 तला छ, माथिल्लो 5th floor चाहिँ हाम्रो अफिस छ।
सेम यस्तै। कति तला छ सर यहाँ? 5 तला। हजुर।
अब बाँकी चाहिँ हाम्रो यही तरिकाले छ। यो घर चाहिँ हाम्रो नारायण भवन, बुवाहरू बस्नुहुन्छ यो साइडमा, उता चाहिँ लक्ष्मी आमाहरूको हुन्छ हजुरको।
ए हजुर हजुर। लक्ष्मी। हजुर।
बिहान खाना तयारी भएपछि यहाँ ल्याएर उता भान्सा किचनमा खाना तयारी भएपछि यहाँ आएर लेआउटिङ हुन्छ।
ए
यहाँ आएर लेआउटिङ भएपछि त्यहाँ हामी टक्क गरेर लेआउट गरेर राख्छौँ।
हजुर।
अनि जो दाता हुनुहुन्छ उहाँलाई अगाडि राखेर उहाँलाई प्रोग्राम गरेर होस्टिङ गर्छौँ हामी। अब के को उपलक्ष्यमा गर्दै हुनुहुन्छ, कहाँबाट गर्दै हुनुहुन्छ भन्ने कुरा उहाँहरूको सबै थोक विवरण गरेर अनि हामी गरिसकेपछि उहाँहरूकै हातबाट अनि खाना सुरु गराउँछौँ।
ए
अब खाना खाइसकेपछि आज संयोगले बन्दै रहेछ फेरि यो टिभी, उहाँहरूले टिभी हेर्न मन लाग्यो भनेदेखि यहाँ टिभी हेर्नुहुन्छ, अनि बाँकी चाहिँ नभए उता घाम ताप्नुहुन्छ गर्नुहुन्छ।
ए ए
अब यस्तै यस्तै छ हजुरको यो। अब यो घर चाहिँ नेपाल सरकारले उपलब्ध गराएको सहरी विकास मन्त्रालयको घर हो।
हजुर
अहिले हामीले चाहिँ यहाँ रेन्ट तिर्नु पर्दैन, पानी र बत्तीको पैसा चाहिँ हामी आफै पे गरेर हामी बसिराखेका छौँ हजुर।
हजुर। यस्तै
यो चाहिँ नेपाल सरकारले मन्त्री परिषदकै निर्णय।
सन्चै हुनुहुन्छ?
यस्तै यस्तै चाहिँ उहाँ त्यहाँ बस्नुहुन्छ हजुरको। उहाँहरू चल्न सक्नुहुन्न, टोटल्ली सहारा चाहिन्छ हजुरको।
हजुर।
के छ?
नमस्ते।
अनि यहाँ बस्ने भनेको चाहिँ हजुरको कोही नभएको, केही नभएको, अब परिवार कोही पनि हुनु भएन, अनि सम्पत्ति केही पनि हुनु भएन, उहाँहरूको आधारविहीनको मान्छे चाहिँ खास यहाँ हामीले राख्ने गरेका छौँ।
ए
हाम्रो कार्यविधिमै त्यही छ, एसओपीमै त्यही छ हजुरको, त्यही अनुसार हुने हो।
ए
उहाँहरू अहिले जताततै उ गरेन भने ऊ भइहाल्छ। अनि अहिले चाहिँ यसरी घाम ताप्दै हुनुहुन्छ, अलिकति छोड्नु त। यो हाम्रो यो भाइ बहिनीहरूले
हजुर
केयर गरिरहनुहुन्छ। यो हामीसँग भोलिन्टियरहरू पनि आउनुहुन्छ, भोलिन्टियरहरू यो नेपाल आर्मी कलेजबाट आउनुभएको विद्यार्थीहरू 20 जना हुनुहुन्छ अहिले, 20 जना हुनुहुन्छ।
हजुर। हजुर,
उहाँले एक महिनाको भोलिन्टियर गर्नुहुन्छ अनि 10 जना बिहान 10 जना बेलुका आउनुहुन्छ। उहाँहरूले यसरी हात खुट्टा धुनेदेखि नङ काटिदिने यसरी सबै थोक गरिदिने हुनुहुन्छ यो यसरी। ल नानी राम्रो गर्नु पऱ्यो है, ल स्याबास। अनि उहाँहरूको दारी काट्ने, नङ काट्ने, केस काट्ने उहाँहरूलाई टोटल्ली सहयोगै गर्नुपर्ने हुन्छ हजुरको।
उहाँहरूले सहयोग गर्नु
त्यो भएको भएर गुरु के होइन के होइन। अनि यस्तो हुन्छ हजुरहरूको। अब यो हाम्रो यतिकै हो हुनु चाहिँ। अब यो
देख्न सक्नुहुन्छ यहाँ चाहिँ बेसहारा असहाय चाहिँ लाई चाहिँ आश्रय दिनुभएको छ मानव सेवा आश्रमले चाहिँ उहाँहरूको सेवाका लागि, उहाँहरूको एक गाँस एक छाक खानाको लागि र चाहिँ उहाँहरूको एउटा मुहारको हाँसोको लागि चाहिँ जुन पहल गर्नुभएको छ बिष्णु गुरुङ ठुलेले चाहिँ र उहाँको धर्मपत्नी निशा गुरुङज्यूको चाहिँ आज पाँचौँ वर्षगाँठ एनिभर्सरी भएको हुनाले उहाँहरूलाई हामी शुभकामना दिन चाहन्छौँ। र यहाँ सम्पूर्ण देख्न सक्नुहुन्छ यहाँ चाहिँ बेसहारा असहाय व्यक्ति हुनुहुन्छ, उहाँहरूको चाहिँ आजको लागि चाहिँ बिष्णु गुरुङ दाईले चाहिँ यसरी सहयोग गर्नुभएको छ र उहाँहरूको एउटा माया ममता र उहाँहरूको एउटा आशीर्वाद पनि उहाँहरूलाई लाग्नेछ। र हामीले चाहिँ ल ल ल दर्शक महानुभावहरू यहाँ देख्न सक्नुहुन्छ धेरैजना चाहिँ यहाँ आश्रय लिएर बस्नुभएको छ। उहाँहरूको लागि चाहिँ केही थोरै मात्र भए पनि एउटा पहल गर्नुभएको छ। यो चाहिँ एकदमै महान ठुलो कुरा, एउटा मानवताका मन भएका व्यक्ति बिष्णु गुरुङजीले चाहिँ जुन सहयोग गर्नुभएको छ हामी हस्तान्तरण गर्दैछौँ। र तपाईँहरू पनि यसै गरी सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो डिटेल चाहिँ हामीले स्क्रिनमा सेयर गर्नेछौँ र तपाईँहरूले हामीलाई यस्तै मानव आश्रममा यस्तै जीवनहरूलाई चाहिँ हँसिलो मुहार यो जुन हस् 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 असहाय बेसहारा व्यक्तिहरूको चाहिँ मुहारमा हाँसो ल्याउनुको लागि चाहिँ तपाईँको एक कदमले चाहिँ एकदमै धेरै ठुलो कुरा लिनेछ र उहाँहरूको एउटा महत्त्वपूर्ण तपाईँहरूको सहयोगले चाहिँ कसै यो जीवनलाई चाहिँ केही हौसला दिनेछ भन्न चाहन्छु।
छ त अहिले म दिन्छु। उता
र यो पैसा चाहिँ मैले हस्तान्तरण गर्न चाहन्छु। र हाम्रो बिष्णु गुरुङ ठुलदाई र हाम्रो निशा गुरुङज्यूको चाहिँ आज वर्षगाँठ सधैँ सधैँ यसरी नै मनाउन पाइरहौँ र उहाँहरूलाई वर्षगाँठको शुभकामनासहित बिष्णु गुरुङ ठुले र निशा गुरुङज्यूको आज विशेष अवसरको उपलक्ष्यमा म उहाँहरूलाई चाहिँ 33,333 रुपियाँ चाहिँ हस्तान्तरण गरिरहेको छु।
मानवता होस् नाता, संसारमा जहाँ रहौँ मानवता होस् नाता। मानव सेवा आश्रम मानवता प्रवर्धन महाअभियान आज मिति 2082 साल 11 महिना 1 गते नमस्ते सुर्खेत मिडियाका तर्फबाट आदरणीय म्याम दीपिका शर्माज्यू र तीर्थ राणाज्यूको यस मानव सेवा आश्रम रानीवन शाखामा आश्रित लक्ष्मीनारायण बुवा आमाहरूसँग स्नेह मिलन गर्न यहाँहरूको गरिमामय उपस्थित रहेको छ। यहाँहरूप्रति अन्तर्हृदयदेखि स्वागत एवं सम्मान गर्न चाहन्छु। मानव सेवा आश्रम हाम्रा लक्ष्मीनारायण बुवा आमाहरूको तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक शुभकामना टक्र्याउन चाहन्छु। यहाँहरूलाई मानव सेवा आश्रम रानीवन शाखामा हार्दिक स्वागत एवं सम्मान गर्दै अगाडि रहनुहुने लक्ष्मीनारायण बुवा आमाहरूलाई जोरदार तालीको सापटीले उहाँहरूलाई स्वागत एवं सम्मान गर्न चाहन्छु। विशेष गरी आफ्नो देशभन्दा धेरै टाढा, जन्मभूमिभन्दा धेरै टाढा हङकङ जस्तो संसारको उच्च कोटिको सहरमा रहँदै गर्दा पनि नेपालीपन र नेपाली मनलाई सहृदयसँग गाँच्दै आफ्नो जन्मभूमिमा रहनुहुने असहाय, अशक्त र असक्षम घरबारविहीन, जसले खुल्ला आकाशलाई आफ्नो घर सम्झेर मठ मन्दिर र सडक पेटीमा आफ्नो जीवनयापन गर्न बाध्य विवश हुनुहुने व्यक्तिहरूका लागि हङकङमा रहेर पनि आफ्नो पाँचौँ म्यारेज एनिभर्सरीको सुखद अवसरमा, यस पावन अवसरमा उहाँहरूले सकेको सहयोग गर्ने जुन अठोट गर्नुभएको छ, उहाँहरू जहाँ रहे तापनि उहाँहरूलाई अन्तर्हृदयदेखि स्वागत एवं सम्मान गर्न चाहन्छु। उहाँहरूको युगल जोडी सयौँ वर्षसम्म यस्तै तरिकाले जिउन सकोस्। उहाँहरूको सुख शान्ति, समृद्धि, उन्नति, प्रगति र भोलिका दिनमा पनि समुन्नत भविष्यको हामी सम्पूर्ण मानव सेवा आश्रम परिवारको तर्फबाट उहाँहरूलाई हार्दिक शुभकामना टक्र्याउन चाहन्छौँ। भोको पेटलाई भोजन सेवा सर्वोत्कृष्ट मानव सेवा। जसको पेट भोको हुन्छ, जसको शरीर नाङ्गो हुन्छ, जो अनाथ हुन्छ, जो असहाय हुन्छ, त्यस्ता व्यक्तिहरूलाई गरिने सेवा नै मानवीय धर्म अनि मानवीय कर्म पनि हो। यहाँहरूले विदेशमा रहेर पनि यही कर्म गर्नुभएको छ। हुन त हङकङ संसारको यस्तो सहर हो, संयोगले म आफू पनि पुगेको देश हो। त्यस्तो ठाउँमा उहाँहरूले आफ्नो यो एनिभर्सरी कुनै पनि एउटा रेस्टुरेन्ट, कुनै पनि समुद्रको किनारमा गएर आनन्दसँगले आफ्ना साथीभाइहरूलाई बोलाएर पार्टिसिपेट गर्न सक्नुहुने थियो। तर उहाँहरूले त्यसलाई बायाँपट्टि राख्दै आफ्नो देशमा रहनुहुने अबोध र असहाय दिनदुखीका लागि 33,333 रुपियाँ सहृदय सहयोग गर्नुभएको छ। यस्ता उदारता मनप्रति अन्तर्हृदयदेखि स्वागत एवं सम्मान गर्दै अझै उहाँहरूको प्रगति होस्, उन्नति होस् र भोलिका दिनमा पनि यस्तै सत्कर्म गर्ने अवसर उहाँहरूलाई भगवान्ले सधैँभरि प्रदान गरिरहन् भन्दै उहाँहरूको म्यारिज एनिभर्सरीको उपलक्ष्यमा उहाँहरूको सुख शान्ति र समृद्धिको कामना गर्दै अगाडि रहेको पानसमा दीप प्रज्वलन गरिदिन आदरणीय नमस्ते मिडियाका मिडियाकर्मी आदरणीय व्यक्तित्व हुनुहुन्छ, म्याम हुनुहुन्छ दीपिका शर्माज्यूलाई म विशेष अनुरोध गर्दछु। सबैजनाले ताली बजाएर उहाँहरूको उन्नति, प्रगति, सुस्वास्थ्य, दीर्घ जीवनको कामना गरिदिन पनि म लाई विशेष विशेष अनुरोध गर्न चाहन्छु। जहाँ रहे पनि उहाँहरूको मन र वचन र कर्मले यस्तै दिनदुखी र असहाय व्यक्तिहरूलाई सेवा गर्ने अवसर सधैँभरि जुटिरहोस्। उहाँहरूलाई सधैँभरि भगवान्ले वरदान दिउन् र अन्तमा नमस्ते सुर्खेत मिडियाको उन्नति, प्रगति र मिडियामा आबद्ध सम्पूर्ण व्यक्तिहरूको समुन्नत भविष्य र संस्थाकै पनि समुन्नत उन्नतिको कामना गर्दै भोलिका दिनमा पनि यहाँहरूसँग यस्तै सहृदय स्पर्शी कामहरू, कार्यहरू हुन सकुन्। हामीलाई मात्रै नभएर यस्ता दिन दुखी भएर असहाय हुने व्यक्तिहरूलाई सधैँभरि यस्तै सत्कर्म गर्न मिडियालाई पनि भगवान्ले सधैँभरि साथ दिउन्। यहाँहरूको व्यक्तिगत सुख शान्ति अनि समृद्धिको कामना गर्दै मैले यहाँलाई मानव सेवा आश्रममा हार्दिक स्वागत सम्मान पनि टक्र्याएको छु। भोलिका दिनमा पनि हजुर हाम्रो यस्तै सधैँभरि स्नेह मिलन भइरहोस् भन्दै यो छोटो कार्यक्रमलाई यही समापन गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार। पनि मानव सेवा आश्रम रानीवन शाखामा 237 जना आमा बुवा लक्ष्मीनारायण भन्छौँ हामी, उहाँहरूले मानव सेवा आश्रमको गरिमा बढाइरहनु भएको छ भने नेपालभरिको हाम्रो मानवताका मन्दिरहरूमा 2100 हाराहारी बुवा आमाहरूले आजका दिनमा पनि मानव सेवा आश्रमको गरिमा बढाउँदै आफ्नो जीवनयापन गरिरहनु भएको छ। टाढा हङकङमा रहेर पनि मानव सेवा आश्रमलाई सम्झिँदै, दिनदुखीहरूलाई सम्झँदै आदरणीय व्यक्तित्व बिष्णु गुरुङ र निशा गुरुङज्यूले उहाँहरूको एनिभर्सरीको उपलक्ष्यमा एक छाकको भोजन सेवा सहजीकरण गराउने हिसाबले मानव सेवा आश्रमको सेवालाई सहजीकरण गर्ने अभिप्रायले उहाँहरूले सकेको रकम सदुपयोग गर्नुभएको छ।
निशा गुरुङ,
विदेशमा रहँदै गर्दा पनि जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी भने जस्तै मातृभूमिलाई सम्झेर जहाँ रहे पनि नेपालीपन र नेपाली मन उहाँहरूमा सधैँभरि उजागर भइरहिरहोस् भन्दै उहाँहरूको सुस्वास्थ्य, दीर्घजीवन, उत्तरोत्तर प्रगति सहित भोलिका दिनमा पनि यस्तै गरी नेपाललाई सधैँभरि, नेपाल र नेपालीलाई सधैँभरि माया गर्ने उहाँहरूमा सधैँभरि भगवान्ले ऊर्जा थपुन् भन्ने कामना गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार, जय मानव सेवा।
धेरै धेरै धन्यवाद। यहाँहरूले जुन बिष्णु गुरुङ ठुलेको नाम लिनुभयो, उहाँले चाहिँ विगतका दिनहरूमा धेरै दशक अगाडिदेखि नै सहयोग गर्दै आउनुभएको छ र खेलकुद र खेलाडीहरूलाई सहयोग गर्दै मानव सेवालाई समाजसेवा गर्दै आउनुभएको छ र दुखी गरिब र असहायहरूलाई चाहिँ एउटा चाहिँ उहाँ सहारा हुनुभएको छ र एकदमै मनका धनी बिष्णु गुरुङ र चाहिँ निशा गुरुङजीले चाहिँ जुन सहयोग गर्नुभएको छ 33,333 रुपियाँ चाहिँ उहाँले सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो म मेरो व्यक्तिगत तर्फबाट र मेरो मिडियाको तर्फबाट चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरू यहाँहरूको सफलतापूर्वक सम्पन्न रहोस् र यहाँको जुन यो आज यसरी सहयोग गर्नुभएको छ, हजुरहरूलाई सहयोग गर्ने हजारौँ लाखौँ हात चाहिँ अगाडि बढुन्। धेरै धेरै धन्यवाद भन्न चाहन्छु र समयका लागि धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।